बाजुलाई नभेट्या 3 दिन भयो है।
ए बुढी कालै के भेट्नु पर्यो? मेरो नातिनी सानो छ, बोक्नु सक्दैन भनेर यत्रो हालिरहेको छ। बरु यस्तो यस्तो परेको छ।
यहाँ काङलाङ किङलिङ पऱ्यो।
अँ, फेरि भिडियो देखाएर यति बोक्दैन रहेछ भन्ला।
मैले अघि बोकेको थिएँ नि त, ठुलो भएर देख्नु भएको थिएँ नि। यो रहेको छ बोडीको तरकारी, बोडीको झोलवाला तरकारी, हड्डी नभएको मासु।
ल हिँड हिँड्नु।
बिस्तारै गर्नु न पर। मासु हड्डी नभए मासु ल्याइदिएँ यहाँनिर। कता जानुभयो खोइ? कहाँ त्यता गएर बस्नु, तपाईँ चाहिँ यता आउनु। दिदी अब बिस्तारै बोकेर आउनु है, अघि जस्तो हड्डी नआउनु। हेलो एन्ड नमस्ते साथीहरू, जोडले फेरि पनि धेरै धेरै स्वागत छ हजुर मेरो च्यानलमा। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा चाहिँ नयाँ भिडियोको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि के छ कसो छ नयाँ नौलो, I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँनिर अस्तिभन्दा चाहिँ अलिअलि ठिक भएको छु कि रुगा लाग्ने खोकी लाग्ने चाहिँ लगाइराखेको छ, त्यही पनि अस्तिभन्दा चाहिँ अलि ठिक भएको छु। अनि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने, नयाँ साथीहरू जोडिनु भएको छ भने उहाँहरूलाई चाहिँ फेरि पनि धेरै धेरै स्वागत छ मेरो च्यानलमा। अनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज चाँडैभन्दा चाँडै सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई माया र साथ सपोर्ट गर्दै अगाडि बढाइदिनु भएकोमा हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै गरी मेरो भिडियोलाई, मेरो च्यानललाई माया गर्दै साथ सपोर्ट गर्दै साथ दिनुहोला भन्दै म चाहिँ आजको यहाँनिर नयाँ भिडियो स्टार्ट गरिसकेँ। अनि मेरो आज चाहिँ अस्ति मैले भिडियोमा भन्दै थिएँ नि त, हामी म र सासु मम्मी दाउरा भारी हाल्न गएको, दाउरा बोकेको भिडियो अस्ति लिएर आइसकेको थिएँ नि त। अनि अस्ति भारी हालेको दाउरा चाहिँ आज घर लिएर आउँदैछौँ। आज चाहिँ खेताला हुनुहुन्छ हाम्रो दाउरा बोक्ने खेताला, आज 3-4 जना कतिजना हुनुहुन्छ। अनि उहाँहरूको लागि खाजा भनेको चाहिँ खाजा बनाउन लाग्दैछु नि त म चाहिँ। यहाँनिर पछाडि कराई तात्दै छ। खाजा चाहिँ तरकारी बनाउन लागेको हो मैले चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ। आज चाहिँ खेतालालाई, हाम्रो खेतालालाई हड्डी नभएको मासु दिउँ भनेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो आलु, अनि यहाँ रहेको छ सोयाबिन। यो आलु सोयाबिन चाहिँ बनाऊँ भनेर चाहिँ यहाँनिर रेडी गर्दैछु। अनि खेतालाहरूलाई चपाउन सजिलो होस् भनेर चाहिँ यहाँनिर हड्डी नभएको मासु बनाउन लाग्दैछु म चाहिँ। अनि त्यो मैले चाहिँ आज के के गर्छु कसो गर्छु भनेर हजुरहरूलाई फुल्ली डिटेलमा देखाउने नै छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो साथीहरू, मैले चाहिँ यहाँनिर तरकारी रेडी बनाइसकेँ। मेरो तरकारी चाहिँ पाकिसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो रहेको छ बोडीको तरकारी, बोडीको झोलवाला तरकारी। अनि यो चाहिँ झोल मात्रै खाए नि भयो, चिउरा भुजा जेसँग खाए नि भयो। अनि यहाँनिर छ अर्को तरकारी भनेको चाहिँ हड्डी नभएको मासु। अनि यो खाने त समोसा तरकारी हो नि त, समोसासँग खाए पनि भयो, चिउरा भुजा जेसँग खाए पनि भयो। खाजा चाहिँ आज यही हो तरकारी, दुई थरी तरकारी, यो हड्डी नभएको मासु र यहाँनिर रहेको छ बोडीको झोल। अनि हाम्रो तरकारी चाहिँ यही हो। अनि अचार रहेको छ, गाडेको मुलाको अचार। अनि योसँग खानालाई चाहिँ मैले समोसा पनि भनेको थिएँ मम्मीलाई उता पसलमा, समोसा चाहिँ अहिले मम्मीले ल्याइदिनुहुन्छ। अनि म पनि अब जानुपर्ने हुन्छ बारीतिर। मेरो काम चाहिँ यहाँनिर खाजा बनाएर बारीमा जाने हो नि त। सो त्यही भएर मैले चाहिँ चच्चाडै बनाएर चच्चाडै गरेर यहाँनिर खाजा बनाएको। अनि खाजा बनाएर बाख्रा भैँसी कुखुरा सबलाई पानी खानिदिएर अब म जानुपर्ने हुन्छ बारीमा। म चाहिँ यहाँनिर बारीमा आइसकेँ। यहाँनिर मैले चाहिँ यहाँनिर बोजूले भारी हालिरहेको थिएँ। मैले चाहिँ यहाँ सानो, सबैभन्दा सानो यता हुनुहुन्छ हाम्रो चितवन बहिनी। आज चितवन जान नपाएर बाजुलाई सम्झेर कति बसिरहनु भयो यहाँ।
वाह।
ऊ यति रोइराख्नु भयो यहाँ। आज नातिनीले र छोरीले चितवन जान नदिएको, यहाँनिर दाउरा भारी हाल्न आउनु पऱ्यो है। यो चाहिँ है पऱ्यो है, दुःख ला के गरेछ, रातै भइसक्यो बिचरा मेरो बोजू, हेर्नु त।
लगाएन।
अब घरमा हिँड्ने भए पो, काम गरे भए पो।
अनि नसके भए नि घर गएर बस्नु तपाईँ।
होइन।
घर जाने एक्लै है? यहीँ बसिरहनु। पानी लिएर आइदिनु अहिले म त।
खान्छु।
ए, यता हुनुहुन्छ मम्मी, अनि यता हुनुहुन्छ हाम्रो खेताला। ऊ सबैजना भारी बोकेर रेडी भइसक्यो। पख्नु है मलाई नि, म नि आउँछु। यहाँनिर नाम्लो हालिदिनु मम्मी। बिस्तारै गर्नु न पर।
बन्द हुन्छ नि त, बन्द हुन्छ। अनि बाहिर गाडी चलाउन गएका दुइटा घोडा त पढ्न पर्छ अरे। अनि हाम्रो फेरि बुढाको पढाइ छैन पर, नत्र पुलिसले फाइन लिन्छ अरे, जता छ अरे।
सो साथीहरू, हामी चाहिँ अहिले अब यो ब्रेक टाइमको लास्ट खेप हो। मैले चाहिँ तिन खेप लिएर गएँ। आन्टीहरू चाहिँ कोहीले चार खेप, कोहीले पाँच खेप लिएर जानुभयो। चार पाँच होइन, पाँच छ खेप नै लिएर जानुभयो होला। अब लरा त्यहीँ छ, छोडिदिनु। आमा बोजै, अघि मैले बोकेको भारी त यस्तो दुखा हो नि, यस्तो दुखाएको अघिको भारी त।
अब आउँदैन छैन त। सबै यस्तो यस्तो परेको मात्रै।
यस्तो मात्रै यसरी दुखाएको अघि त त्यो ठुलो, सबैभन्दा ठुलो भारी त्यो होला। अहिले त सानो हालिदिनु भएको? अहिले त सानो हालिदिनु भएको?
त्यहाँ माथि गएर यत्रो छ।
कत्रो अरे?
यत्रो।
नातिनीलाई भनेर त्यत्रो हालिदिनु भयो?
मेरो नातिनी सानो छ। बोक्नु सक्दैन भनेर यत्रो हालिरहेको छ। बरु यस्तो यस्तो परेको छ।
भारी नै सबै दाउरे त्यही त। अब बाँकी भएको चाहिँ यति र त्यहाँ पारी छ अलिकति, त्यति नै होला हाम्रो दाउरा हाल्न भारी बाँकी भएको।
टिभीमा पनि निस्किन्छ होला मैले भाउ गरेको त।
निस्किन्छ, बाजुलाई लगाइदियो भन्नु न। साँच्ची बाजुले अघि फोन गर्नुभएको थियो।
के भन्नु?
म त उठाउनै पाइनँ। आयो आएन भनेर फोन गर्नुभएको थियो होला। पछि गरिनँ, अहिले गर्ने है खाजा खाने बेला। घर हो?
छोरीलाई नि गरेको थियो रे।
उठाउनु भयो कि भएन त?
उठायो रे।
ए।
कहाँ आइपुग्यो, कहाँ आइपुग्यो अहिले? कुन बेला निस्क्यो भने निस्केको छैन। आज आउँदैन भन्यो रे, ल बर्बाद भयो।
बुढाले सम्झेको बुढी जानै पाएन क्या अन्त है। अब भोलि बिहानै जानु भात सात खाएर। यहाँनिर हाम्रो बोजूले बाजुले फोन गरेर बोला बोलेछ, बोजू जानु पाएन नातिनी र छोरीले गर्दा। 3 दिन भयो है बोजू घर छोडेर आउनु भए। बाजुलाई नभेटेर 3 दिन भयो है।
ए, बुढी कहाँ के भेट्नु पर्यो?
बाजुको याद आयो भएर त्यही भएर जान्छु कि जान्छु भनेर आउनु भएको बोजू।
भोलि बिहान गएर भेट्छु।
अब एकैचोटि भोलि बिहान गएर भेट्छु बाजुलाई भन्नु न। अब घर जाने?
होइन।
अब खाजा खाएर आउने क्या?
तिमीहरू गएर खाऊ न।
जाने नि सँगै। कता मेरो भारी? मेरो सानो भारी। आपे, आपे, मेरो भारी त बोजूले यत्रो हाल्दा भन्छ। काङलाङ किङलिङ पऱ्यो। भने।
रहेछ भन्ला।
मैले अघि बोकेको थिएँ नि त, ठुलो भारी देख्नु भएको थियो नि। आउनु बोक्नु। समाइदिनु त,
अघि बाबाले देखे बेला यत्रो भारी लानु पर्छ।
अँ नि है, मेरो छोरीले कत्रो भारी बोक्यो भनेर पिर मान्दै होला मेरो बाउ।
मेरो बाउ, मेरो बाउ।
मजाले भन्न गयो होला मम्मीलाई।
भन्यो होला मम्मीलाई गएर। भन्नुहोस् त।
दुःख दिन हो चाहिँ भन्ने बुझ्यो है तपाईँले? दुःख दिन होला हो चाहिँ भन्ने होला। अन्त के को दुःख छ र? सुखै छ भने।
यतिको त आनन्दै। कस्तो मेरो क्यारे बोक्ने होला है?
गर्नुपर्ने होइन।
हेर्नु न, क्यारे बोक्ने होला। मेरो मन त ठनक्कै भाँचिरहेछ।
मन त ठनक्कै भाँचिन्न आयो।
छोटो बोकेछ अनि। ए भारी हेर्न कस्तो भयो तल
लामो छोटो भएन तपाईँलाई राम्रो।
छोटो भए छोटो भयो भने कस्तो अप्ठ्यारो हुन्छ।
यस्तो परेको छ, त्यसले चुत्तै बनाउनु दुखा।
कसलाई यसको त राम्रै नलाग्ने।
होइन, दाउरा थोरै भयो भनेर अलिक धेरै बनाउनु गएको क्या हो तपाईँ?
यतालाई चाँडै भ्याउँछ भनेर भन्नु न।
त्यतालाई अलिक चाँडै भ्याउँछ भनेर। हेर्नु मेरो त कस्तो तल छोड्नु।
फेरि भिडियो गरिहाल्नु।
ल न मन्टो दुखेर मर्दैछु।
ल न मोबाइल समाइदिनु, मुन्टो बिग्रेर त्यहाँ।
मुन्टो दुख्यो कि कस्तो अप्ठ्यारो हो त अनि किन घोच्या के यस्तो
भारी
गरा त एकै ठाँट गयो नि त।
तर गह्रौँ छ है, सानो भयो भने है।
ल
छैन होला अहिले त, अघि भन्दा त बोक्यो हो कि नबोक्यो चालै पाएन अघि बोक्यो भन्दा त। बोक्नु तपाईँ भ्याइन्छ होला है अहिले त, हामी त आनन्दै खुसी। अब
1 2 3 4 5 भन्छ।
भल्यात्तै बोक्दै
खाजा खाएर बोक्छ होला है। कति छ, पाँचजनाले एक एक भारी, चारजना।
किन 4 बजे पनि छोडिदिनु?
होइन, अब यति भ्याएर मेरो मम्मीको पनि बोकिदिनु त, माथि उतासम्म लगेर राखिदिनु यताको।
भ्यायो भने
ल ल आउनु। अब यति खाएर खाजा खानलाई लाग्छ होला 4 बजीसम्म, 4 बज्छ कि कति बज्छ।
4 बजी खाना लगाइदिन्थे बुहारीले हामीलाई।
जाम जाने होइन अहिले आउँछ। अनि खाजा खानलाई उ गर्नु पऱ्यो होला नि त मेन।
होइन।
बजाइ आउनु जाम।
हाम्रो भाइ कस्तो सुवा छ है।
अँ सुहा बेसरी बाजुको यादमा टोलाएर नबस्नु कि जाम आउनु। बाजुको यादमा टोलाएर नबस्नु कि आउनु जाम।
हत्तेरी मैले भन्दैछ नि, भन्यो त्यो त होइन है।
अँ ल ल आउनु। अब खाजा साजा खाएर कति भारी बोकिन्छ। अब भ्याउन लागेछ हाम्रो दाउरा त, यति दाउरा बोकी भ्याएपछि ढुक्कै हुन्छ मलाई। सो गाइज, अब हामी चाहिँ यहाँनिर खाजा खान लाग्यो कि अब 3 पनि बजिसक्यो, खाजा खाने टाइम भइसक्यो नि त। अनि त्यही भएर चाहिँ यहाँनिर खाजा रेडी बनाउँदैछौँ। यहाँनिर आन्टीले बनाइदिँदै हुनुहुन्छ रेडी। काम गर्ने नि आफै, भान्से नि आफै, दुःख दियो है आन्टी।
मान्छे नि आफै के गर्ने।
यहाँनिर खाजा चाहिँ रेडी हुँदैछ हाम्रो। सबले भुजा मात्रै खाने रे, चिउरा नखाने रे।
ल ल अहिले थपिदिउँला।
ओके, पुग्न त पुग्छ, अहिले थप्यो भने चिउरा थप्नु न अहिले। यहाँनिर त तरकारी एक कुन्टा समोसा हालिदिनु पऱ्यो। समोसा एक कुन्टा। यहाँनिर रहेको छ समोसा। मम्मीले थाहै छैन समोसा देखायो भनेर।
तिमीले मगाएर म त पछि के खाजा बनाउने होला कि पिर लाग्छ आजकल त।
नि खाजा केही नि तरकारी नै पाउँदैन अरूभन्दा नि।
है अँ भने केही पाउँदैन, बोडी सोडी पनि छैन मगाएको त झन् फेरि राख्नु पऱ्यो।
पाँचवटा भाग लाउनु भयो भने नि तपाईँलाई।
यो केमा हाल्ने त? यो थालमै हाल्ने
यसमै हालिदिनु हुन्छ कि हुन्न?
हुन्छ, बिचार खाने त हो नि।
अलि लुतुक्क त मुनि मुनि हाला लुतुक लुतुक परेको।
जसलाई पर्छ पर्छ कता कता हाल्ने
यो अचार नै हालिदिने कि के अनिहरूलाई खान्छ खानु होला नि, कि मुलाको अचार हालिदिने?
खै खान्छ, के खान्छ सोधेर हालिदिनु है नभए। सक्दिनँ।
हुन्छ।
खाजा हात।
अचार होइन मासु, हड्डी नभए मासु ल्याइदिएँ यहाँनिर। कता जानुभयो खोइ? कहाँ त्यता गएर बस्नु तपाईँ चाहिँ यता आउनु। स्क्यान गरेन, आउनु म गरिदिन्छु आउनु। एक्लै के भनेर उता गएर बसिराख्नु त यहाँ। हड्डी नभए मासु ल्याएर राखिदिएको झन् यहाँ।
जेठानीहरूको दाँत छैन भनेर होला।
अनि खोइ योहरू त छ कि छैन? एकै ठाउँमा हाल्नु भयो कि झन्?
यसरी खाने नि।
के अरे कसलाई भुइँमा खुट्टा नबाबु हो? भुइँमा खुट्टा खाइन? मुला अचार खाने कि त्यो समोसाको अचार खाने? दुइटै खाने हो? ल खान दिनु नि त, दुइटै दिनु।
मलाई मुला अचार दिनु न
तिमी भनी मात्र लिन आउँदैनौ, बेसार भने नि कति भयो आफू पनि खोइ त।
फुर्सद हालिदिनु आउँछु।
म त अचम्म लाग्छ आफ्नै घरमा आफ्नै घरको नेट टिप्दैन भने क्या। ल ल ल
किन अघि नै हाले होइन?
स्क्यान भएन अरे। ल ल ल ल
खाऊ के खान्छ खाऊ, छिटो ढिलो हुन्छ।
ल लाउनु भने स्क्यान मरिसक्यो यहाँ। मुला अचार खाने कि के को?
कहाँ हालिदिन्छु नै है।
दिदी मुला अचार खाने नखाने?
खान्छ अरे।
खाने लिएर आउने हकेको कोही कोही।
ओइ मैले
ओ यहाँ स्क्यान गर्नुको त हो।
हामीलाई मर्नलाई
ल हाल्नु। मुला अचार कता हो? मुला अचार यता हो, हुन त अर्को पनि छ छन त।
सपना
फुकाल्नु आफै फुकालेर हाल्नु।
के छ त भाइ?
मिठो होला।
ओइ चिउरा लिला तिमीलाई।
चिसो खाने कि मोही खाने? हाँ मोही खाने? चिसो खान्न र दिउ।
म त चिसो खाने हो। छ कि छैन बरु?
छ। तपाईँ के खाने, चिसो कि मोही कि? चिसो खाने हो। पख्नु म यता दिएर आउँछु।
बस्यो नि त।
तपाईँ चिसो कि मोही? त्यो मोही हो। दुइटै खानु भयो अहिले। दिनु त, झिक्दिनु त यहाँ मोही झिक्दिनु त। यहाँ है चिसो दिदी।
ल्याउनुका दिदीले बोडी।
मैले लिएर आनी माइतबाट बोडी।
के खाजा दिने होला? दाउरो बोक्नु त।
त्यहाँदेखि सक्यो बोडी नि, यति नै थियो अलिकति उता।
आएको केलाउ चलाउने आएको भित्र सिटी लाने भएर पोकै बाबाले लैदिएछ।
सेलाइसक्यो, सेलाएको झन् सेलाइसक्यो ऊ त्यो तरकारीहरू। मोबाइल उ कता ठडाइराखे खानु। त्यही पनि टिकटक है। तरकारी ल्याइदिनु, चिउरा कि पूजा तपाईँलाई माग्नु है। के त्यो समोसा होइन, उयो मासु नै हालेर लानु बाबुलाई।
नफाले सबै खाऊ, अर्को जन्ममा त्यही पनि खान पाउँदैन अहिले।
अन्नले सराप चरे के फाल्यो भने नखाए मन नला भन्नु नखानु के। म ल्याइदिउँ, म ल्याइदिउँ, तपाईँलाई चिसो ल्याइदिउँ। अँ, मही खाने र तपाईँलाई चिसो।
यति यत्रो अन्डा।
दिदी, चिसो ल्याइदिउँ।
अन्डा।
तपाईँले किन राखेको त्यहाँ? चिसो ल्याइदिन्थेँ नि म। पुग्यो चिसो, म ल्याइदिन्छु यहीँ बोतलै। ओहो, अन्त अमन भएछ त, के भयो? ओए ओए, तिमीहरूलाई लाज लाग्दैन? कुखुराहरू, तिमीहरूलाई लाज लाग्दैन?
हजुरआमालाई र दाजुलाई पनि राखिदिनु।
के चिसो? सुगर फ्रीहरू छ हाम्रो हजुरआमा, मम्मी सुगर फ्री हुनुहुन्छ। ल।
सुगर फ्री भएपछि चाहिँ खानु हुँदैन रहेछ।
बोजूले खानुहुन्न चिसो, मम्मीले खायो भने तपाईँले चिसो हाल्ने खान्न किन? मही खाने?
ज्ञानी छ क्या अब, ज्ञानी।
ज्ञानी मान्छे।
म असल।
असल।
अरू खराब न।
अरू किन खराब हुने हो? सो साथीहरू, हामी चाहिँ खाजासाजा खाएर यता तल दाउरा लिन आइसकेको छौँ। दाउरा भारी बोकेर पनि आइसक्यौँ। खाजा खान चाहिँ धेरै टाइम नै लाग्यो कि। अनि खाजा खाइसकेर यता भारी बोकेर आइसक्यौँ। यो चाहिँ मेरो लास्ट भारी हो ल। मैले चाहिँ 4-5 भारी बोकेँ। अनि खेतालाहरू चाहिँ 6 बजेसम्म अरे। मेरो चाहिँ यो लास्ट हो। अब घर गएर यताउति गरेर कुखुरा काट्ने भन्दै हुनुहुन्छ। कुखुरा काट्ने, यताउति गरेर खानासाना पकाउनु पर्ने हुन्छ नि त। त्यही भएर चाहिँ म अब यो मेरो लास्ट खेप। यहाँनिर आन्टीहरूको चाहिँ कति बजेसम्म हो ड्युटी? खाएर झन् हिँड्नै सकेन। ठुल्ठुलो भारी यो चिरपाट त झन् गह्रौँको छ क्या, नसुक्या भएर।
पेट पनि ठुलो भयो।
दुइटै उस्तै भयो क्या अन्त अब। नखाँदा झन् म त बलियो भएर रहेछ।
त तिमीलाई?
बाहा, ठिक्क भयो अहिले त।
म त अड्काइदिएछु कि उमा।
अघि त टेन टेन भएर छोटो भएर। कता गयो गाईचहरू त? हरायो क्या तलतिरै। खाजा खाएपछि झन् हिँड्न सक्नु भएन कि भारी ठुलो पर्यो? झन् गह्रौँको भयो है भारी। तपाईँले झन् सानो भारी रोज्छु भन्दा झन् ठुलो परेछ नि त तपाईँलाई त। उहाँलाई, दिदीलाई कि रोज्नै त्यही जानुभयो हो? त्यही रोज्दै जानुभयो कि? धेरै बलियो मान्छे हो, घाँस पनि हालेर पनि भए है। ऊ यहाँनिर सबै सलल पार्दै यहाँ हिँड्नु। सेफ्टी पनि भयो, घाँस पनि भयो। अँ, सुख दिएको देउरानीलाई। यस्तो माया गर्ने जेठानीहरू हुनुहुन्छन्। जेठानी देउरानीहरू के भयो? बिस्तारै आम, बिस्तारै।
धेरै खाएर बोक्न सकेन है अब।
सबैभन्दा थोरै खानुभएको त ऊ लीलावती दिदी, त्यही भएर बलियो भएर अगाडि अगाडि। तपाईँले चाहिँ के भन्दा ठुलो मम्मी?
बिसाएर बनाऊ भने।
ए, भ्याइसक्यो, अब बिसाउनु पर्दैन। तपाईँ पनि कुन बेला भ्याउने हो? ए। दिदी, अब बिस्तारै बोकेर आउनु है, अघि जस्तो हडफेल नहुनु।
म त गाउँमा काकीसँग बेरबार गरेर मान्छे त कोही छैन। एकछिन फर्केर हेर्छु त छैन, म त बिहाल्ला भनेर बेरबार गरिहाल्छु। कहिले नभेट्ला जस्तो गरेर कहाँ भेट्छु त म गाउँमा?
आफ्नो आफ्नो जिन्दगी हो भाइ भन्नु, तपाईँ चाहिँ यहाँ आएर।
होइन क्या, गाउँतिर हिँड्दिनँ नि त म। अनि गाउँको मान्छे भेट्नु मलाई गाह्रो हुन्छ।
त्यही भएर 1 घन्टा खाँदै।
मेला हिँड्नु पऱ्यो नि त मेला। अब हिँड्दैछु त।
भर्खर भर्खर सुरु भएको मेला जाने टाइम है।
अब
पहिला बन्धनमा थियो, अब फ्रीमा।
त्यस्तो हुन्न भन्नु न।
मेरो छोरा 20 वर्ष लाग्न लागिसक्यो। मेरो बुहारी आएर छोरा पारे।
अबे छोराछोरी पाउने बेला भएपछि नाति नाति नै खेल्ने बेला भइसक्यो भन्नु न।
मैले फुकाल्दा साटो बोक्ने अब। होइन, मामा फुकाल्दै भए त म अर्को एउटा वरदान दिन्थेँ नि त। यहाँको फुकाले हो नि त मैले त।
त्यही हो साथीहरू, गाइजहरू चाहिँ जानु भइसक्यो, उहाँहरूको चाहिँ टाइम सकेको छैन नि त। अनि मेरो मात्रै टाइम सक्यो। मेरो टाइम चाहिँ किन सकेको भन्दाखेरि अब के गर्नु, खानासाना बनाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो नि त। त्यही भएर मेरो दाउरा बोकेको, मैले दाउरा चाहिँ आजलाई यति नै। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो दाउरा चाहिँ यहाँनिर रहेको छ हाम्रो दाउरा। सबै ओसारो पसारो यता दाउरा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। भारी पनि यत्रो यत्रो भारी छ कि, त्यही भएर गरुङ्गो भयो कि यो भारी। अनि यति मात्रै नभएर यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा ल्याएको। नगर न बाख्रा, म भर्खर आउँदैछु त हौ, म दिइहाल्छु नि, पख न, नकर अब तिमीहरू। सुरुमा ल्याएको दाउराहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँदेखिबाट बाटै छैन लौ, देख्न सक्नुहुन्छ दाउरा चाहिँ। कहिले तलाइराख्ने हो यो, कहिले तलाइ भ्याउने। यहाँनिर देख्न सक्नुहुन्छ दाउरा, हाम्रो दाउरा चाहिँ यति नै हो। अब कतिखेप, अब त्यस्तै 17-18 भारी जति होला, 17-18 भारी जति त्यति लिएर आउनुहुन्छ। यति नै हाम्रो दाउरा चाहिँ। अब मेरो काम सुरु हुन्छ, घरको काम। यस्तो थकाइ लाग्छ भोलि, कहिले भोलि यति भोलि दुख्छ अझ ज्यान, यस्तो थकाइ लाग्छ कि यस्तो थकाइ। अब यहाँनिर यो कुखुरा, कुन कुखुरा काट्ने होला? यो कुखुरा, एउटा कुखुरा समातेर काट्नु छ हाम्रो। कुनको कुन काट्ने भन्ने कुरा अलमल्ल परेको छु म त। बस अहिले पानी तात्दैछ, एउटाको काल आउँदैछ, कुनको, ओए कुनको काल पो आउँछ अब। ओए ओए, तेरो माम सक्यो? हाँ? ननिस्के, म माम हालिदिन्छु। भित्र जा, भित्र जा। सब भोका खान बर। अब यिनीहरूलाई कुडो पानी गरिदिनु पर्यो। सो साथीहरू, त्यही हो, फाइनल्ली फाइनल्ली आज चाहिँ हाम्रो त्यो सबै दाउरा बोकिसक्यौँ। अनि त्यो माथिको थियो नि त, रोड मुनि मुनिको दाउरा चाहिँ मम्मी बाबाले लिएर जाने मेरो माइतमा। अनि त्यो चाहिँ अब भोलि पर्सितिर कहिले बोकिन्छ थाहा छैन। हाम्रो जति यता घरतिर ल्याउने जति चाहिँ सकिसक्यो बोकेर। अनि त्यही हो, मेरो चाहिँ आजको भिडियो के कस्तो लाग्यो हजुरलाई कमेन्टमा भनिदिनु होला। अनि आजको मेरो भिडियोमा चाहिँ नयाँ नयाँ मान्छेहरू मात्रै आउनुभएको, मेरो भिडियोमा कहिले नआउनु भएको मान्छेहरू, दिदीहरू आउनुभएको, दिदी आन्टीहरू। अनि त्यो आज चाहिँ सबजना भएर त्यति पाँचजना छजनाले चाहिँ दाउरा बोकियो, दुईजनाले चाहिँ भारी हाल्न बस्नु भएको थियो। मम्मी र मामा घरको बोजै र मेरो सासु मम्मी र सासु मम्मीको मम्मी चाहिँ दुईजना चाहिँ दाउरा भारी हाल्न बस्नु भएको। अनि हामी पाँचजना खेताला र म भएर छजना चाहिँ बोक्न बसेको थियौँ। अनि त्यो खाजा खाइसकेर चाहिँ मैले एक भारी मात्रै बोकेँ, साथीहरूले चाहिँ बोक्दै हुनुहुन्छ, बोक्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अब खानासाना बनाउनु पऱ्यो भनेर चाहिँ यता अब घरकै काम गर्नु पऱ्यो नि त। सो त्यही भएर चाहिँ म चाहिँ बोक्न नगएको। त्यो फाइनली हाम्रो आज चाहिँ दाउरा बोकिसक्यौँ। अनि त्यो मेरो आजको भिडियो चाहिँ यति नै। अनि हजुरहरूले चाहिँ कमेन्टमा भन्नुभएको थियो कि कमेन्टमा सोध्नु भएको क्वेसनको एन्सर चाहिँ म यो भिडियोमा दिएन, अर्को भिडियो लिएर आउने नै छु। अर्को भिडियो आउँछ नि त, सो त्यतिखेर भन्ने छु म हजुरहरूलाई चाहिँ त्यो कमेन्टको रिप्लाई दिनेछु। आजको लागि चाहिँ यति नै। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। अनि भेटौँला अर्को भिडियोमा भन्दै आजको लागि बिदा हुन चाहे। हस्त नमस्ते, बाई बाई।